वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष कार्यालयको दैनिक प्रस्तुति तपाईको आज कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य रूपमा पनि गर्नुहोला। साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि अर्को हाम्रो भिडियो तपाईहरु सामु आउन सकोस् भन्नको लागि। अब लागौं पञ्चाङ्गबाट म अगाडि बढ्न चाहन्छु। आज मिति 2076 साल चैत्र महिनाको 14 गते शुक्रबार, तदनुसार 27 मार्च 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, परमादि नामक संवत्सर। आज चैत्र शुक्ल पक्षको तृतीया तिथि रहेको छन् बेलुकाको 8:10 सम्म। त्यसपछि चतुर्थी तिथि लाग्नेछन्। नक्षत्रमा अश्विनी नक्षत्र रहेका छन् आज भने 8:42 सम्म, त्यसपछि भरणी नक्षत्रतिर जानेछन्। आजको दिनमा योगमा वैद्युत योग 3:57 सम्म, त्यस्तै गरेर करणमा तैतिल करण रहेका छन् भने आजको दिनमा चन्द्रमा मेष राशिमा सम्पूर्ण दिनभरि नै रहनेछन् भने आज बिहान सूर्योदय 6:02 भयो भने आज साँझ सूर्यास्त बेलुका 6:18 हुनेछन्। आजको दिनमा पूर्व तथा उत्तर दिशाको यात्रा शुभ मानिएको छ। यदि तपाई यात्रा गर्दै हुनुहुन्छ भने आजको दिनमा पूर्व तथा उत्तर दिशाको यात्रा शुभ मानिएको छ। अब लागौं शुभ लाभ समयतर्फ। सर्वार्थ सिद्धि योग बिहान 11:14 देखि मध्याह्नको 12:02 सम्म अभिजित मुहुर्त। त्यस्तै गरेर बिहानको 10:38 देखि मध्याह्नको 12:10 सम्म राहुकाल। त्यस्तै गरेर बिहानको 9:06 देखि बिहानको 10:38 सम्म यमघण्टकाल। बिहानको 7:34 देखि बिहानको 9:06 सम्म गुलिककाल। त्यसै गरेर अब लागौं शुभ लाभ समयतर्फ। बिहानको 6:02 देखि बिहानको 7:34 सम्म चर यानि तटस्थ समय। बिहानको 7:35 देखि बिहानको 9:06 सम्म लाभ बेला यानि उत्कृष्ट समय। बिहानको 9:07 देखि बिहानको 10:38 सम्म अमृत बेला यानि सर्वोत्कृष्ट समय। बिहानको 10:39 देखि मध्याह्नको 12:10 सम्म काल यानि नराम्रो समय। मध्याह्नको 12:11 देखि दिउँसोको 1:42 सम्म शुभ बेला यानि राम्रो बेला। त्यस्तै गरेर दिउँसोको 1:43 देखि दिउँसोको 3:14 सम्म रोग यानि नराम्रो समय। दिउँसोको 3:15 देखि साँझको 4:46 सम्म उद्वेग यानि नराम्रो समय। साँझको 4:47 देखि साँझको 6:18 सम्म चर बेला यानि तटस्थ समय। यो थियो आजको शुभ लाभादि समयको बारेमा। अब लागौं हामी आजको दैनिक राशिफलतर्फ। राशिफलमा सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिन पुराना तथा आँटेका कामहरू सम्पादन हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्ने देखिएको छ। सानो प्रयत्नले ठूलो कामहरू बन्नेछन् भने सरकारी तथा प्रशासनिक जिम्मेवारीहरू समयमा बन्नेछन्। धर्म, संस्कृति तथा धार्मिक कार्यहरूमा मन जान सक्ने देखिएको छ। धार्मिक प्रतिष्ठानतिरको यात्रा पनि गर्न आजको दिनमा मन लाग्ने देखिएको छ।
पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने नतिजा आफैतिर ल्याउन पनि सकिने देखिएको छ। माया प्रेममा आजको सम्बन्ध सुमधुर भएर अगाडि बढ्ने देखिएको छ। अब लागौं राशिफलको क्रममा वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा छोटो तथा रमाइलो यात्रा हुने योग बनेको छ। छोटो दूरीको यात्रा भने पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न मनोरञ्जनात्मक कुराहरू अगाडि आउनेछन् भने खर्च बढेर पनि जाने देखिएको छ। बोलीको कारणले गर्दा अलिकति सम्बन्धमा तितोपना आउन सक्ने देखिन्छ। त्यसैले बोल्दाखेरि विचार पुर्याएर मात्रै बोल्नु राम्रो हुनेछ। दाजुभाइसँगको सम्बन्ध सुमधुर भएर जानेछ भने सहयोग तथा समर्थन पाउँदा कामहरू समयमा नै पूर्ण रूपमा अगाडि बढ्नेछन्। आर्थिक रूपमा मजबुत आजको दिनमा भइनेछ भने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुने हुँदा कुनै पनि प्रकारको विवादित विषयमा सहभागी हुन आवश्यकता देखिँदैन। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा पढाइ तथा लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफूतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै धेरै कामहरू सफल पार्न सकिने देखिन्छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवन साथीको सहयोग पाइने हुँदा मन प्रसन्न पनि रहने आजको दिनमा देखिएको छ। समाजसेवा तथा संगीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि प्राप्त गर्न सकिने आजको दिनमा देखिएको छ। अब लागौं राशिफलको क्रममा कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा व्यापार व्यवसायबाट मनज्ञ आम्दानी प्राप्त हुन सक्ने देखिन्छ भने सानो प्रयत्नले ठूलो कामहरू बनाउन सकिने देखिन्छ। लगानी गर्दा पनि प्रशस्त आम्दानी हुने समय रहेको छ भने सहयोगीहरू जुट्नाले रोकिएका कामहरू सहजै सम्पादन हुनेछन्। दाजुभाइ तथा अग्रजहरूको हरेक क्षेत्रमा साथ रहने हुनाले मन प्रसन्न पनि रहने देखिन्छ। विशेष समारोहमा सहभागी भई स्वादिष्ट भोजनको साथ आजको दिन रमाइलो गर्न पनि सकिने देखिएको छ। अब लागौं राशिफलको क्रममा सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धित सामान्य समस्याले सताउने पनि देखिएको छ। खानपानमा ध्यान दिन आवश्यकता देखिन्छ। जुझारू साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न पनि सकिने देखिन्छ। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन आजको दिनमा प्रसन्न रहने देखिन्छ। अब लागौं राशिफलको क्रममा कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा मामा तथा मावली पक्षसँग कुनै पनि काम गर्दा सन्तुलित व्यवहार गर्नुहोला। दैनिक काम गर्दा मनमुटावको अवस्था सिर्जना हुन सक्ने देखिएको छ। तपाईको खुट्टा तान्नेहरू मानिसहरू हावी हुने तथा शत्रुहरू सलबलाउनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिन आवश्यकता देखिएको छ। अनावश्यक मुद्दा मामिला आइलाग्नेछन् भने खानपानमा ध्यान दिन पनि आवश्यकता देखिएको छ। स्वास्थ्य सम्बन्धित समस्या आए खर्च बढ्न योग पनि रहेको देखिन्छ। अब लागौं राशिफलको क्रममा तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा धन तथा पैतृक सम्पत्तिको प्रयोग गर्दा परिचालन गर्दा ख्याल गर्नुहोला। रुपैयाँ पैसा फस्न सक्ने पनि देखिएको छ। प्रेममा एक अर्कालाई सहयोग गर्दा गर्दै अविश्वास बढ्न सक्ने पनि देखिएको छ। ध्यान दिन आवश्यकता छ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। राजनीति तथा समाजसेवामा लाग्नेहरूका लागि समय मध्यम रहेको देखिएको छ। अब लागौं राशिफलको क्रममा वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा माया प्रेममा अविश्वास बढ्ने तथा विपरीत लिङ्गीदेखि टाढै रहनु आवश्यकता देखिएको छ। पढाइ लेखाइमा खर्चिएको समय कम हुने हुनाले अरूभन्दा पछि परिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिन आवश्यकता देखिएको छ। अप्रिय घटना नघट्ला भन्न सकिन्न। व्यावसायिक तथा पर्यटकीय यात्रा गर्न सकिने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने पनि हुन सक्छ। ध्यान दिन आवश्यकता देखिएको छ। अब लागौं धनुराशितर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा व्यापार व्यवसायमा अलि बढी नै समय खर्चिँदा राम्रो मुनाफा कमाउन सकिनेछ भने वित्तीय क्षेत्रसँग सम्बन्धित लगानी फस्टाएर जाने ग्रह योग रहेको छ। पुराना विवादित विषयहरूको फैसला तपाईकै पक्षमा हुने हुँदा मन प्रसन्न रहनेछ। न्यायिक निर्णयहरू तपाईकै पक्षमा आउनेछन् भने तपाईप्रति शत्रुता राख्नेहरू आफै किनारा लागेर जाने छन्। त्यस्तै गरेर अब लागौं मकर राशितर्फ। राशिफलको क्रममा मकर राशि। मकर राशि हुने व्यक्तिको लागि विशिष्ट योजना कार्यान्वयनमा आफ्नै भन्नेहरूले असहयोग गर्ने देखिएको छ। विशेष सावधानी चनाखो भएर कार्यहरू गर्ने कोसिस गर्नुहोला। आफन्तसँगको सम्बन्ध सुमधुर भएर जानेछन्। कृषि तथा पशुपालन क्षेत्रमा व्यवसायमा भने मन जाने देखिएको छ। आम्दानीका स्रोत फराकिला भएर जानेछन्। विशेष गरी सवारी साधनको योग बनेको छ भने आवश्यकता भन्दा अधिक आय स्रोत बढेर जाने आजको दिनमा देखिएको छ भने आकस्मिक धनलाभको योग पनि बनेको देखिएको छ। कुनै पनि अवस्थामा आजको दिन अन्यत्र कसैलाई पनि आर्थिक सहयोग गर्ने सोच विचार नबनाउनु, आवश्यकता अनुसार लगानी गर्नु उचित देखिएको आजको दिनमा उचित दिन आजको रहेको छ। अब लागौं राशिफलको क्रममा कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा राम्रा पहिरनले अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आफूलाई अब्बल साबित गर्न पनि सकिने देखिएको छ। नयाँ कामको प्रस्ताव आउनेछ भने तथा नयाँ प्रकृतिको काम थालनी गर्ने पनि आजको दिन रहेको छ र कुनै पनि प्रकारको कार्यबाट मनज्ञ आम्दानी प्राप्त गर्न सकिनेछ। परिवारका साथ मिष्टान्न भोजनको योग पनि बनेको छ। धर्म तथा आध्यात्मिक कार्यक्रममा सहभागी हुने अवसर जुट्ने देखिएको छ। अब लागौं राशिफलको क्रममा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिन तपाईको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन् भने नयाँ प्रवृत्तिको प्रयोग मार्फत खोजीमूलक काम गर्न सकिनेछ। शिक्षा क्षेत्र जस्तै स्कुल, कलेज तथा अन्य यस्तै संघ संस्था सम्बन्धित कार्यबाट खर्च बढेर जाने देखिएको छ। व्यापार व्यवसायमा विशेष सावधानीका साथ अगाडि बढाउनुहोला। आर्थिक संकट आउन भन्न मिल्दैन। चिट्ठा तथा उपहारको त्यति धेरै गतिलो योग देखिएको छैन भने माया प्रेममा अलिकति खटास उत्पन्न हुने देखिएको छ। विशेष सतर्कता अपनाउनुहोला। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक एवं सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो बेल आइकनलाई पनि अवश्य रूपमा पनि प्रेस गर्नुहोला भन्दै आजको दैनिक राशिफलबाट म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी बिदा चाहन्छु। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र नमस्कार।